अमेरिका जस्तो ठाउँ पनि कति अनसेफ हो क्या भगवान्, कति अनसेफ। बाटोमा हिँड्दा ओर्दा कस्तो गाह्रो हुन्छ कि एक्लै। आज मलाई कलेजबाट फर्किँदै गर्दा एउटा मान्छेले पिस्तोल देखाएर तँलाई म सुट गरिदिन्छु भन्यो। म त के गर्नु गर्नु के गर्नु गर्नु भयो होइन। त्यो बाटो त कति हिँडिरहेको हुन्छ नि त, अब कलेज जाँदा काम जाँदा त्यस्तो को कति मान्छे हिँड्नु वास्ता हुँदैन हुँदैन नि त। तर त्यो मान्छेलाई चाहिँ मैले 3-4 दिनदेखि नै देखिरहेको थिएँ कि मेरो कहिले यताबाट पास हुने, म अगाडिबाट, कहिले उताबाट पछाडि देखिरहेको थिएँ होइन। 3-4 दिनदेखि नै त्यो मान्छेलाई चाहिँ मैले वाच गरिरहेको थिएँ। त्यसले मलाई कसरी हेरिरहेको हुन्थ्यो होइन। अनि है को बाटोमा हिँड्ने मान्छे कति हुन्छ नि त, त्यस्तो मतलबै हुँदैन। तर आज त्यसले मलाई पछाडिबाट आएर यस्तरी गरेर यस्तो गरेर तँलाई म सुट गरिदिन्छु, तेरो के के छ दिए भन्यो क्या। अनि म के गर्नु गर्नु भयो, यता हेर्छु मान्छे कोही पनि थिएन। त्यस्तो मान्छे कोही नभएको बेलामा पर पर मान्छे थियो, गाडीहरू पनि अलिअलि उतापट्टि हिँडिराखेको थियो, म यो तल्लो साइडमा थिएँ। अनि त्यसले त्यस्तो गर्यो। अनि म के गर्नु गर्नु भएर एकदमै डराएँ नि त म त। अब भा त्यसले हानिहाल्ने हो कि, अब म के गर्नु। मेरो एउटा ब्याग बोकेको थिएँ, फोन थियो, त्यति नै थियो। म ल अब यसलाई दिएर जानु पर्यो भनेर मैले त्यसो सोचिरहेको थिएँ। त्यही पनि अझै के के भनिरहेको थियो कि, कराइरहेको थियो, यताउता भनिरहेको थियो। अनि म के गर्नु भनेर अलिकति अगाडि उताबाट गाडी आयो, गाडी ठ्याक्कै यतापट्टि पार्किङ थियो, पार्किङमा रोको। अनि त्यो मान्छे पास उता गयो कि म उयो देखेपछि। आज त मलाई बचेँ, अब अर्को दिन पनि त्यस्तै गर्ला नगर्ला भन्ने छैन नि त। कति अनसेफ हो क्या। आज त्यो गाडी आएको थिएन भने म मर्थेँ, मार्थ्यो पनि होला कि। मैले ब्याग मोबाइल के के दिएर पनि कति मान्छे त्यस्तोले मारेको पनि छ कि। कति चाहिँ गाह्रो हुने हो क्या, कति गाह्रो छ्या। सोच्नु पनि सकिरहेको छैन कि म कसरी हिँड्न पनि, म काममा पनि गइनँ आज। मैले एकदमै डर लागेर, एकदमै डर लागेर के गर्नु गर्नु मैले कलफ हान्थेँ आज एकदम। म कस्तो कलेजबाट आएपछि एकदमै हुन्छ नि।